कुनै तरिकाको घुस माग्छ भने प्रहरीका भन्नुहोला, हामी त्यही अनुसारमा प्लानिङ बनाउँछौँ, त्यही अनुसारमा कार्यविधि बनाउँछौँ र यो कम्युनिकेसनको च्यानल फास्ट हुने प्रविधि हामी तयार गर्छौँ र तपाईँहरूको गुनासो सिधै हाम्रो मन्त्रालयमा आइपुग्ने हामी त्यस्तो खालको प्रविधिको हामीले विकास गर्छौँ, जसले गरेर चाहिँ हजुरलाई आफ्नो आफ्नो दुःखहरू हामीलाई सुनाउन सजिलो होस्। तपाईँहरूको सेवामा गाह्रो पर्दाखेरि कसैले तपाईँलाई घुस मागेछ भने, कसैले तपाईँलाई पैसा मागेछ भने सेवाग्राहीहरूलाई त्यही अनुसारमा हामीलाई रिपोर्ट गरिदिनु होला। त्यही अनुसारमा हाम्रो प्रहरी मित्रहरू परिचालन हुन्छन्, त्यही अनुसारमा काम कारबाहीहरू अगाडि बढ्छ।
पनि यहाँ देख्न सकिन्छ सुधन गुरुङ आइसक्नु भएको छ। गृहमन्त्री बनिसके पछाडि यतिखेर सुधन गुरुङ गृह मन्त्रालयमा आइसक्नु भएको छ। देख्न सकिन्छ सुधन गुरुङ आफै आफै ड्राइभ गर्दै आउनुभएको छ। देख्न सकिन्छ सुधन गुरुङ यहाँ देख्न सकिन्छ सुधन गुरुङलाई स्वागत गरिएको छ उहाँलाई। दर्शक यहाँ देख्न सकिन्छ सुधन गुरुङलाई। दर्शक यहाँ देख्न सकिन्छ सुधन गुरुङलाई स्वागत गरिरहेको यो दृश्य। माथि माथि गइहाल्छ। देख्न सकिन्छ सुधन गुरुङ स्वागत गरिरहेको यो दृश्य देखिरहेका छौँ। देख्न सकिन्छ गृह मन्त्रालयका कर्मचारीहरूले यसरी सुधन गुरुङलाई स्वागत गरिरहेको यो फुलगुच्छासहित स्वागत गरिरहेको दृश्य हामीले देखिरहेका छौँ। यहाँ देख्न सकिन्छ सुधन गुरुङ यसरी मन्त्रालय आउँदै हुनुहुन्छ पदभार ग्रहणको लागि आउँदै गर्दाको यो दृश्य तपाईँहरूसँग। मन्त्रालयमा पदभार ग्रहण गर्ने क्रममा यहाँ विभिन्न गइसके, पछाडि आएर धकेलिसके। ओहो गइसके सर अगाडि
कोहीलाई जान दिने, कोहीलाई जान नदिने नगर्नु ल हजुर।
भएन के हो, अब हेर्नु न छोडिदिनु के सर।
अब त्यहाँ प्रोग्राम भइसक्यो अनि फेरि
देख्नुहोस् यहाँ जेनजी सहित परिवार जेनजी घाइतेलाई सुधन गुरुङले यहाँ अँगालो हालेर यहाँ देख्न सकिन्छ। यतिखेर उहाँ जेनजी घाइते रुनुभएको छ, सुधन गुरुङलाई अँगालो हालेर यहाँ रुनुभएको छ। ओहो देख्न सकिन्छ सुधन गुरुङले अँगालो हालेर यतिखेर। ओहो यहाँ देख्न सकिन्छ यो रसिका खतिवडा, ए रचना खतिवडा रसिकको आमा यहाँ देख्न सकिन्छ सुधन गुरुङलाई अँगालो हालेर रोइरहेको यो दृश्य तपाईँहरूसँग देखाइरहेका छौँ। यतिखेर हामी गृह मन्त्रालयबाट यो दृश्य देखाइरहेका छौँ। यहाँ रसिक खतिवडाको आमा रचना खतिवडा यतिखेर भक्कानो छोडेर रुनुभएको छ सुधन गुरुङको अँगालोमा। यहाँ देख्न सकिन्छ यो दृश्य। पदभार ग्रहण गरे लगत्तै यतिखेर उहाँ सहित परिवार र जेनजी घाइतेहरू आएर सुधन गुरुङलाई भेटिसकेको यो दृश्य देख्न सकिन्छ।
यहाँ देख्न सुधन गुरुङ यहाँ देख्न सकिन्छ। गृहमन्त्री माननीय गृहमन्त्री सुधन गुरुङलाई यहाँ बधाई दिनेको घुइँचो जेनजीदेखि अब पदभार ग्रहण गर्न लाग्नु भएको छ सुधन गुरुङले। यहाँ शहीद परिवार यहाँ देख्न सकिन्छ। अब सुधन गुरुङले पदभार ग्रहण गर्दै हुनुहुन्छ दर्शक यहाँ देख्न सकिन्छ। सुधन गुरुङले पदभार ग्रहण गरेको यो दृश्य यहाँ देख्न सकिन्छ। सुधन गुरुङले हस्ताक्षर गर्दै हुनुहुन्छ दर्शकबिन। पदभार ग्रहण गरेर भर्खरै यतिखेर पदभार ग्रहण गरिसक्नु भएको छ, देख्न सकिन्छ दर्शकबिन। देख्न सकिन्छ यहाँ शहीद परिवारलाई भेट्नुभएको छ यतिखेर सुधन गुरुङले। यसरी शहीद परिवारलाई भेटेर उहाँले आश्वासन दिइराख्नु भएको छ। देख्न सकिन्छ उहाँको आँखामा आँसु। यहाँ देख्न सकिन्छ शहीद परिवारलाई सुधन गुरुङले भेटिरहेको यो दृश्य देखाइरहेका छौँ दर्शकबिन। गृहमन्त्री सुधन गुरुङ, माननीय सुधन गुरुङ दर्शकबिन ल ल ल ल सुधन गुरुङ आइरहेको यो देखिरहेका छौँ। अब यहाँ पदभार ग्रहण गरेपछि अब माथि हलमा आउने क्रम जारी छ।
र धेरै जिम्मेवारीका साथ आएको छौँ हामी सबैजना। अहिले हाम्रो देशको भार, यो जिम्मेवारी हामीले पुरा गर्नलाई हामीलाई 5 वर्ष धेरै मिहिनेत गर्नुपर्नेछ। हामीले धेरै समस्या देखेको एउटा नागरिक तहमा म हजुरहरूलाई भन्छु र सबैजनालाई आग्रह पनि गर्न चाहन्छु। नागरिक तहमा हामीले धेरै जस्तो समस्या हामीले के के मात्र भोगेका छौँ भन्दाखेरि तपाईँको यो हाम्रो धेरै जस्तो भिआइपी मुभमेन्टहरूले हामीलाई गाह्रो पर्छ, जहाँ तपाईँको हामीलाई हाम्रो गाडीहरूलाई रोकिन्छ, त्यहाँ एम्बुलेन्सहरू हुन्छन्, कतिजना सुत्केरीहरू हुन्छन्। यस्तो कार्य चाहिँ हामीलाई सम्पूर्ण मन्त्रीज्यूहरूलाई नगर्न हुन हामी चाहिँ यहीँबाट आग्रह गर्न चाहन्छौँ। त्यही अनुसार निर्देशन पनि जारी गरिदिनु होला भन्ने म हजुर टिम मेम्बर्सहरूलाई त्यही अनुसारमा आग्रह गर्न चाहेँ है। पहिलो कुरा चाहिँ मैले त्यो भने, नागरिकले दुःख पाउनु भएन कुनै भिआइपी मुभमेन्टलाई। हामी साधारण नागरिकको तहबाट आएको छौँ र साधारण नागरिककै हिसाबले हामी काम कारबाही हामी अगाडि बढाउने हाम्रो धारणा पनि छ। अब धेरै जस्तो हाम्रो भ्रष्टाचार हुने कारण हामीले बुझ्नुपर्नेछ। किन हामीले यत्रो आन्दोलन गऱ्यौँ, किन जेनजीहरूले यत्रो आन्दोलन गर्यो, किन युवाहरूले, किन नेपालीहरूले यत्रो ठुलो आन्दोलन गर्यो होला त? तपाईँको यो भ्रष्टाचारको चरम सीमा नागेको कारणले हामीले अहिले यो परिस्थिति भोग्नु परेको जस्तो मलाई चाहिँ मेरो विचारमा लाग्छ। युवाहरू त्यतिकै विदेश पलायन हुने अवस्था, हामी पनि मेरो विचारमा एउटा समयमा त हामी पनि जम्की क्या हो भन्ने समेत सोच्ने अवस्था भइसकेको थियो, तर होइन, सबैजना गयो भने देश कसले बनाउने भन्ने हिसाबले हामी अड्क्यौँ। र यो अड्किरहेको क्रममा चाहिँ हामीले भोगिरहेको समस्याहरू भन्दै गर्दाखेरि चाहिँ हाम्रो सर्भिस डेलिभरी 1 नम्बर कोठा, 2 नम्बर कोठा, 3 नम्बर कोठा, क ख ग गर्दै नपढेको मान्छेलाई नि त पढाउने हाम्रो विभागहरू, कार्यालयहरू होइन। यसरी गरेर तपाईँको हरेक कर्मचारीसँग अब कतिजनाको नियत राम्रो भए त ठिकै छ, तर नियत नराम्रो भएको खण्डमा चाहिँ भ्रष्टाचारको सुरुवात यहाँबाट हुने भनेर हामीले पत्ता लगाएको छौँ, जहाँ कि तपाईँको फाइल रोकिन्छ, नागरिकलाई समस्या हुन्छ र उहाँले भन्नुहुन्छ, हाम्रो कर्मचारी साथीहरूले त्यही अनुसार भन्नुहुन्छ, सर यो फाइल मिलाउनको लागि मलाई अलिकति भइदियो भने म त्यही अनुसारमा हजुरलाई चाँडो फास्ट ट्र्याकबाट म गरिदिन्छु। यो फास्ट ट्र्याक चाहिँ विदाउट एनी ब्राइब हुनु पऱ्यो। अबदेखि हामीले चाहिँ गर्नुपर्ने सर्भिस डेलिभरी त्यही without any bribe, one door service system पोलिसीको लागि हामी निरन्तर काम गरौँ। अहिले मैले सचिवज्यूलाई नै त्यही अनुसारमा निर्देशन पनि दिएको छु, ताकि नागरिकहरू कर्मचारीसँग ठोकिन नपरोस्, सेवाग्राहीहरू कर्मचारीसँग ठोकिन नपरोस्, जसले गरेर यो फाइल अगाडि बढाउनको लागि चाहिँ तपाईँलाई यति पैसा लाग्छ भन्ने त्यो सिचुएसन नल्याउनु। नागरिकहरूले एउटा ठाउँमा तपाईँको निवेदन दिइसकेपछि अर्को ठाउँबाट चाहिँ उहाँको सर्भिस हुनु पर्यो भन्ने चाहिँ हाम्रो धारणा छ। मेरो विचारमा यसलाई नै हामीले सुशासन भन्छौँ। This is called good governance. So यो गुड गभर्नेन्सलाई चाहिँ हामीले त्यही अनुसारमा भ्रष्टाचार पनि निर्मूलन गर्न हामीलाई सहज हुन्छ, हाम्रो काँधमा अर्को भार पर्दैन, त्यही अनुसारमा सेवाग्राहीहरूले पनि त्यही अनुसारमा सर्भिस पाउन सक्नुहुन्छ र हामीले आफ्नो बाचा पनि पुरा गर्न सक्छौँ, जुन चाहिँ बाचा हामीले गरेर अहिलेसम्म यो चुनाव जितेर यहाँसम्म आएको छौँ। हामीले बिर्सिनै नहुने कुरा, अर्को कुरा भनेको चाहिँ हाम्रो जेनजीको जनादेश, जेनजी जनादेशलाई कार्यान्वयन गर्नलाई क्याबिनेटबाट त्यही अनुसारमा निर्णय भइसकेपछि हामीले हुबहु हाम्रो प्रधानमन्त्रीज्यूले भनेको अनुसारमा, निर्देशन अनुसारमा हामीले त्यसलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यसमा कसैलाई छुट छैन, कसैलाई छुट हुनु पनि हुँदैन। प्रतिवेदनको आधारमा हामीहरू अगाडि बढ्नुपर्ने हुन्छ। अर्को कुरा हामीले देखेको समस्या, यत्रो योगदान गरेर हाम्रो शहीद परिवारहरू आउनु भएको छ, यही वान डोर सिस्टम नभएर एउटा मन्त्रालय धाउनुहुन्छ, अर्को मन्त्रालय धाउनुहुन्छ, आफ्नो बच्चा गुमाएको छ, कतिवटा मन्त्रालय धाउनु। यो हरेक आम नागरिकको कहानी हो, हरेक आम नागरिकको कहानी। एउटा मन्त्रालय, अर्को मन्त्रालय, अर्को मन्त्रालय, यसलाई सहजीकरण गर्नुपर्नेछ हामीले। त्यही भएको हिसाबले शिक्षा, स्वास्थ्य, हाम्रो अरू के के छ हाम्रो यसमा, आर्थिक, सबै मन्त्रालयको तपाईँको एक एकजना प्रतिनिधिको एउटा चाहिँ विभाग बनाऊँ, जहाँ हाम्रो शहीद परिवार र घाइतेहरू एकै ठाउँमा आएर one door policy, one door service सिस्टममा आएर उहाँहरूले फर्स्टमा उहाँहरूलाई सजिलो होस्। उहाँहरूको योगदानले आज यो परिवर्तन देख्न पाएको हामीले, यसलाई हामीले बिर्सिनु हुँदैन। उहाँहरूलाई योभन्दा बेसी दुःख दिनु मिल्दैन हामीले। त्यही भएको हिसाबले हामीले शहीद परिवार, घाइते परिवारहरूलाई उहाँलाई शिक्षा चाहिन्छ भने त्यही अनुसारमा हाम्रो त्यहाँ शिक्षाको एकजना प्रतिनिधि हुनुहुन्छ त्यो विभागमा। उहाँलाई स्वास्थ्यमा समस्या छ भने त्यही अनुसारमा हुन्छ, आर्थिक पाटो छ भने त्यही अनुसारमा हुन्छ। सो एउटै ठाउँमा मात्र गयौँ भने उहाँलाई किन हरेक मन्त्रालय लिएर यत्रो 15-20 जनाको ग्रुपहरू उहाँहरू धाइराख्नु पर्ने त? कारण के? This is not called good governance. We need to set an example this time. हामीले एउटा उदाहरण सेट गर्नुपर्नेछ र यो उदाहरण हामीबाटै सुरुवात हुनुपर्नेछ। परिवर्तनको सुरुवात हामीबाटै हुन्छ र त्यो पहिलो जिम्मा चाहिँ गृह मन्त्रालयले लिन्छ। त्यही अनुसारमा हजुर सम्पूर्ण सचिवज्यूहरूलाई, सेक्युरिटी फोर्सेसहरूलाई त्यही अनुसारमा अगाडि बढ्नुहुन म हजुरहरूलाई सबैलाई हार्दिक अनुरोध गरेँ। अब हाम्रो धेरै जस्तो हजुरले देखिसक्नुभयो, मलाई विभिन्न आरोप लाग्ने गरेका छन्, त्यो तपाईँलाई थाहा छँदैछ। विभिन्न कुराहरू हाम्रोमा मिडियाहरूमा आइरहेको हुन्छ। म मिडियाहरूलाई पनि, मिडिया साथीभाइहरूलाई पनि एकदम रेस्पोन्सिबल भइदिनु भनेर म एकदम आग्रह गरेँ हजुरहरूलाई, एकदमै आग्रह गरेँ। हजुरहरूको हातमा धेरै कुरा रहेछ, मैले पहिला पनि भनेको थिएँ र अहिले पनि भन्ने गर्छु।
तपाईँहरू रेस्पोन्सिबल भएर न्युजहरू बनाइदिनु भयो भने हाम्रो देशको विकास हुन धेरै धेरै समय लाग्दैन रहेछ। त्यही भएर मिडियाकर्मी साथीहरूलाई नि मेरो हार्दिक अनुरोध छ, म तपाईँहरूसँग धेरै क्लोजली बसेको छु, हिँडेको छु। यो न्युजहरू बनाउँदाखेरि कसैको चरित्र हत्या गरेर टिआरपीको लागि कतिजनाले यस्तो यस्तो नगरिदिनु हुन म हजुरलाई एकदम मनैदेखि नै आग्रह गर्न चाहन्छु। होइन, कसैको जीवन हो त्यो, उनीहरूको लाइफ हुन्छ, उनीहरूको पर्सनल लाइफ हुन्छ, हामीले त्यसमा इन्टरफियरेन्स गर्नु मेरो विचारमा त्यो हामीले त्यसलाई चाहिँ पत्रकारिता भनेर भन्छौँ जस्तो लाग्दैन। त्यही भएर मेरो मिडियाकर्मी साथीहरूलाई पनि मेरो पहिला पनि आग्रह थियो, म तपाईँहरूसँग एकदमै घुलमिल भएर बसेको मान्छे पनि हो र अहिले पनि हजुरलाई आग्रह गर्न चाहन्छु कि एकदमै परिपक्व भएर चाहिँ हजुरहरूले चाहिँ न्युज प्रकाशन गरिदिनु होला। त्यही अनुसारमा नागरिकलाई पनि सहज हुन्छ। तपाईँहरूलाई फुल्ली विश्वास गरेर हामीले हेरिरहेको हुन्छौँ त्यो न्युज, त्यो आधारमा हामीले एक्सन लिनुपर्ने हुन्छ। तपाईँले कुनै कुरामा तपाईँको गलत कुरा तपाईँले प्रकाशन गरिदियो भने, हाम्रोमा त्यो टेबलमा आइदियो भने हामी त्यही अनुसारमा मोबिलाइज हुनुपर्ने हुन्छ। त्यतिखेर हाम्रो स्रोत साधनहरू सबै खेर जान सक्छ। त्यही भएर रेस्पोन्सिबल भएर हजुरले न्युज प्रकाशन गर्नुहुन म हजुर सम्पूर्णमा आग्रह गरेँ। र नागरिकलाई, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूलाई के आग्रह गर्न चाहेँ भन्दाखेरि चाहिँ अब देश बनाउनु हाम्रै हातमा छ। तपाईँ हामी आफैले गर्ने हो आफ्नो देश विकास, हाम्रै आँखा अगाडि नै हामीले देश विकास हेर्छौँ र there will be no tolerance to corruption, zero tolerance. कसैले पनि तपाईँलाई कुनै तरिकाको घुस माग्छ भने प्रहरीका भन्नुहोला, हामी त्यही अनुसारमा प्लानिङ बनाउँछौँ, त्यही अनुसारमा कार्यविधि बनाउँछौँ र यो कम्युनिकेसनको च्यानल फास्ट हुने प्रविधि हामी तयार गर्छौँ र तपाईँहरूको गुनासो सिधै हाम्रो मन्त्रालयमा आइपुग्ने हामी त्यस्तो खालको प्रविधिको हामीले विकास गर्छौँ, जसले गरेर चाहिँ हजुरलाई आफ्नो आफ्नो दुःखहरू हामीलाई सुनाउन सजिलो होस्। तपाईँहरूको सेवामा गाह्रो पर्दाखेरि कसैले तपाईँलाई घुस मागेछ भने, कसैले तपाईँलाई पैसा मागेछ भने सेवाग्राहीहरूलाई त्यही अनुसारमा हामीलाई रिपोर्ट गरिदिनु होला। त्यही अनुसारमा हाम्रो प्रहरी मित्रहरू परिचालन हुन्छन्, त्यही अनुसारमा काम कारबाहीहरू अगाडि बढ्छ। अब म धेरै बोल्ने मान्छे म पर्दिनँ खासै भन्दै गर्दाखेरि। अहिले यो चुनावको माहौलले गर्दा तपाईँको धेरै सिक्ने मौका नि पाएँ मैले। कति कुरा आफ्नो गाउँघरमा गएर उहाँहरूसँग घुलमिल हुँदै गर्दाखेरि एकदम आफ्नो यो 6 महिना कार्यकाल जुन चाहिँ हाम्रो एउटा जेनजी आन्दोलनबाट पछाडिबाट हामीले जसरी सरकारलाई सपोर्ट गरिरहेको थियौँ, त्यसमा हामीले धेरै नै कष्टजनक एउटा यात्रा भएको थियो र मेरो विचारमा अब चाहिँ हाम्रो यो 5 वर्ष हामीले सुशासनको लागि हामीले काम गर्नुपर्ने हुन्छ र म धेरै नबोलिकन एक्सन ओरिएन्टेड काम गर्नेवाला छु। तपाईँहरूले प्रश्न पनि खासै सोधेको म उत्तर दिन पाउँदिनँ पनि होला कतिखेर। अब भनिहालेँ हजुरको अहिले हाम्रो प्रधानमन्त्री निवास पनि जानुपर्ने छ, त्यही अनुसार निर्देशन भएको छ हामीलाई। Will show you action, will not give you fake promises. हामी तपाईँहरूलाई फेक प्रमिसेस दिन्नौँ, गर्नु सक्ने कुरामा हामी तपाईँहरूसँग अगाडि बढ्छौँ, तपाईँहरूलाई रिजल्ट देखाउँछौँ। भोलि हामी कमै बोल्छौँ हामी। Thank you so much, धेरै धेरै धन्यवाद हजुर।
नो कमेन्ट ट्रेन्ड फेरि तपाईँमा नि लागु भयो।
होइन, म त नो होइन, उहाँ आउनुभयो त होइन, उहाँ आउनुभयो। अब के अरे प्रधानमन्त्रीको इच्छाको कुरा होला नि त्यो त होइन, त्यो चिज होइन, त्यो चित्त बुझ्यो बुझेन भन्ने पछि भनौँ न।
तपाईँलाई चित्त बुझेको छ कि छैन भन्नु?
अहिले अघिको मेजर सब्जेक्टको बारेमा मात्रै मैले बोल्दा
बिवाइडी घोटालाको विषयमा पनि आइरहेको छ।
त्यसको लागि चाहिँ संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने माग आएको।
बिवाइडी
त्यो चिट चाहिँ नि तपाईँले काटेको होइन भन्नुहुन्छ, फेरि प्रहरीले नै सार्वजनिक गरिसक्यो।
मैले त पैसा तिरेको छैन, मैले त पैसा तिरेको छैन,
तपाईँको शुभचिन्तकले हो।
खोइ को हो मलाई थाहा छैन। तर त्यसमा पनि फेरि जारी गर्ने नाम पनि हर्कराज राई नै छ, मैले नै जारी गरेको, मलाई नै जारी गरेको भन्ने खालको छ। त्यो खोइ एआई होला हौ, त्यसो नगर्नु न है, त्यसो नगर्नु न हौ है।
प्रहरीकै पेजबाट आएको छ, प्रहरीले नै हालेको छ।
यो त आधिकारिक प्रहरीकै पेजबाट आएछ।
मलाई थाहा भएन, मलाई थाहा भएन, मलाई थाहा भएन।
तपाईँको अनुहार पनि देखिएको छ नि त त्यहाँ, अनुहार राखेको छ।
अनुहार त मेरो देखिहाल्छ नि, सबभन्दा देखिने अनुहारै मेरो हो नि।
तर चिट काट्नु चाहिँ पर्ने हो नि त खास होइन, चिट काट्नु त पर्ने हो नि।
हजुर, कसुर के हो त?
कानुन नियमन त उल्लङ्घन गर्नुभयो नि तपाईँले, दुर्घटनै घट्यो तपाईँ आफ्नो।
होइन होइन, कसुर के हो?
एक हातले बाइक चलायो भन्ने हो कसुर?
ह्यात तेरी कुरा बुझ्नु न, कसुर के हो भने क्या, एक
मान्यज्यू थोरै अगाडि अगाडि
एक हातले चलायो,
हातले सुन्नु न, एक हातले बाइक चलाउनु चाहिँ कसुर रहेछ।
थोरै अगाडि हो,
लापरवाही,
लापरवाही हो नि,
लापरवाही गरेर,
लापरवाही हो नि त
कार पनि एक हातले चलाइरहेछ, हेर्नु न,
लापरवाही।
रङ बनाउँदै तपाईँको आफ्नै दुर्घटना भएको छ नि,
कार चलाइरहेछ मन्त्रीको ड्राइभरले, मन्त्रीको ड्राइभरले। फेरि तपाईँ निष्पक्ष बन्नु है, सुन्नु न, निष्पक्ष बन्नु है,
आफै दुर्घटनामा पर्नु भएको छ, अझै पनि चोट छ तपाईँको शरीरमा।
मान्यज्यू थोरै अगाडि बुमतिर।
निष्पक्ष बन्नु है, सुन्नु यहाँ, निष्पक्ष बन्नु, कानुन बनाउने भवनको अगाडि बसेर निष्पक्ष बन्नु है हामी सबैजना। मन्त्रीको ड्राइभरलाई पनि याद गर्नु कि एक हातले गाडी चलाइरहेको हुन्छ।
फिता लाउनु भनेर तपाईँले हेलमेटको फिता।
फोन लगाइरह, फोन गरिरहेको हुन्छ म यहाँ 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 सुन्नु न, सुन्नु न, यहाँ यहाँ होइन दुइटाले पक्रिने हो नि, त्यतिको लागि त्यो देब्रे हात चाहिँ के गर्नुलाई, त्यो स्टेरिङ यस्तो
गाडीको एउटा मात्रै हुन्छ कि स्टेरिङ, बाइकको दुइटा हुन्छ नि त, त्यो दुइटा ह्यान्डल हुन्छ क्या।
एउटा हात त गियर लाउनु पऱ्यो कि मान्यज्यू?
मात्रै हो। ल ल,
आज तपाईँहरूको विरोध चाहिँ के को लागि हो भन्नु के हो?
विरोध भएन, मैले सल्लाह दिएको छु सभामुखज्यूलाई, उहाँले गम्भीर भएर लिनु।
अनि गृहमन्त्रालयमा पुनः सुधन गुरुङ फर्किने भन्ने चर्चा छ, त्यसलाई स्वागत योग्य हो।
त्यसमा त मेरो भनाइ केही पनि छैन, केही छैन, केही छैन मेरोमा। स्वागत योग्य पनि भन्दिनँ, विरोध गर्नुपर्छ पनि भन्दिनँ
महावीर पुन पनि मन्त्री।
महावीर पुनज्यू पनि अब मन्त्री बन्दै हुनुहुन्छ भन्ने चर्चा पनि छ।
म है। ठिक छ त।
ठिक छ है, नवपरिवर्तनमा त उहाँ नै हुनुपर्छ।
उहाँ हो, उहाँले चाहिँ नि उ गर्नुहुन्छ, तर अलिक
तर उहाँले मन्त्रालयको बजेट निकै कम भयो, 32 करोड भन्दै हुनुहुन्छ नि।
उहाँले खै किसानलाई कति करोड छ भनेर सोध्नु न एकचोटि, मल छ कि छैन, कुलो छ कि छैन भनेर क्या। खालि यो काठमाडौँ यो भ्यालीभित्र बसिरहेर नेपाल कल्पना गर्नु हुँदैन होइन, बाहिर कति गाह्रो छ।
अनि आज त बैठक,
1 लाख रुपियाँ 10 लाख रुपियाँ बजेट छैन यहाँ।
आज बैठकै नबस एकैछिन मात्रै बसेर स्थगित भयो, किन यो?
सबै कुरा क्यान्सल भयो।
मान्यज्यू, सरकारले पनि सर्वदलीय ढङ्गले बैठक बोलाउनु पर्ने सरकार।
किन क्यान्सल भयो?
सभामुखज्यू चाहिँ सभामुखज्यूलाई दिएको छु होइन, त्यही एउटा लास्ट उपाय जस्तो मलाई चाहिँ लाग्छ, म गलत छैन भने। अब त्यो बाहेक अरू त उपाय छ जस्तो मलाई लाग्दैन अहिलेको।
त्यो लास्ट उपाय चाहिँ के थियो हजुरले दिनुभएको?
जे आज मैले सङ्कल्प प्रस्ताव त्यहाँ पेस गरेको छु होइन, हाम्रो नियमावली 79(1) को ग अनुसार हामीले पनि प्रस्ताव दिन सक्छौँ र सन्देश दिने, राष्ट्रिय सन्देश दिने भन्ने हिसाबको चाहिँ एउटा प्रस्ताव छ। त्यसमा चाहिँ प्रधानमन्त्रीज्यूले अस्ति तपाईँको चाहिँ नि 17 गते जुन 83 साल के अरे 2 महिना 17 गते बोल्नुभयो, त्यसलाई चाहिँ सच्याएर एउटा वक्तव्य होइन, लिखत वक्तव्य, उहाँ आएर यहाँ बोल्दा फेरि अर्को मिस्टेक हुन्छ होला होइन है, हामी जस्तो कुरा खेलाउनु सक्नुहुन्न नि त।
जेठ 17 गते।
हामी त तपाईँले जे प्रश्न सोध्नु त्यसको उत्तर दिएर मात्रै जान्छ।
सुधन गुरुङ फेरि गृहमन्त्रालयमा।
उहाँ त एकछिन एकछिन कहाँ त्यो
ए यो भाइ त्यस्तो नगर न भाइ यार।
त्यसले गर्दा उहाँले स्लिप अफ टङ यदि भएको हो भने त्यही हिसाबले स्लिप अफ टङ भन्छ नि त, बोल्दै जाँदा हाड बिनाको जिब्रो लटपटिन्छ भन्ने हिसाबले त्यसो भयो भन्ने कारणले उहाँले चाहिँ तपाईँको लेखेर तपाईँको लिखत वक्तव्य दिँदा हुन्छ। त्यो वक्तव्यसहित तपाईँको चाहिँ नि हामीले सङ्कल्प प्रस्ताव पारित गरेर आगामी दिनमा नेपाल सरकारको प्रधानमन्त्री लगायत कुनै पनि मन्त्री, कुनै पनि सांसदहरूले कहीँ पनि होइन, यस्तो मिडियामा पनि होइन, देशमा हुँदा पनि होइन, विदेशमा जाँदा पनि होइन, यो खालको होइन अभिव्यक्ति चाहिँ नदिने भन्ने हिसाबले चाहिँ हामी सबैजनाले कमिटमेन्ट गऱ्यौँ भने त्यो सबभन्दा राम्रो राष्ट्रिय सन्देश पनि जान्छ होइन। अनि यो कुराले चाहिँ तपाईँको कस्तो भने विन विन सिचुएसन भन्छ नि, त्यो खालको पनि हुन्छ र यो हाम्रो सबै गाँठोहरू फुस्किन्छ क्या। त्यो मेन गाँठो चाहिँ त्यो छ, त्यो मेन गाँठोले अड्काइराखेको छ, त्यो चिज हो।
यहाँ आएर बोल्दा प्रधानमन्त्रीले फेरि अर्को मिस्टेक गर्नुहुन्छ भन्ने डर छ तपाईँलाई?
तर त्यस्तो जस्तो मलाई लाग्यो, किनभने प्रश्नको त ओहिरो आउँछ होइन, अहिले त आक्रोश पनि छ होइन। त्यसले गर्दाखेरि त्यो विषय जुन छ अहिलेको जुन सिमानाको विषय, मेन गाँठो चाहिँ त्यही हो होइन। अरू पनि सानसाना गाँठाहरू छन् तर मेन गाँठो त्यो हो। त्यो गाँठो चाहिँ त्यसरी फुकाउनुपर्छ र त्यो बाहेक अरू विकल्प चाहिँ म छ जस्तो मलाई चाहिँ लाग्दैन। अब छ भने अरूले खोइदिन्छ कि
भनेपछि बोल्ने क्षमता तपाईँमा जति छैन बालेनमा प्रधानमन्त्रीमा।
भए त्यस्तो मिस्टेक हुन्थ्यो त। अब उहाँले त्यो चुला बाल्दाखेरि ट्रान्सफर्मर पड्किन्छ भन्दाखेरि त्यसमा पनि आलोचना छ, तर ती कुराहरू त मसिना कुराहरू भए होइन। तर मेन कुरा जुन सिमानाको कुरा छ त्यसले चाहिँ तपाईँको त्यो भएको कारणले उहाँले लिखतमा होइन लेखेर चाहिँ तपाईँको त्यो पत्र दिँदाखेरि त्यताबाट समाधान, श्रम संस्कृति चाहिँ हामी we are okay with that होइन।
भनेको जवाफ नआउँदासम्म तपाईँहरू सदन चल्न दिनुहुन्न।
जवाफ त आउनु परेन त, कस्तो कुरा गरेको तपाईँले होइन। अब म जस्तो एउटा तपाईँको चाहिँ नि कमन म्यान हो नि त, म त यहाँ संसदको त त्यस्तो कुनै विशिष्ट सदस्य त होइन, मेरो पार्टीको होला, तर मैले त केही कुरा बोलेँ भने त्यसलाई करेक्सन गर्नुपर्छ भने अब राज्य
परराष्ट्र मन्त्रीज्यूले बोल्नुहुन्छ, नभए रवि लामिछानेज्यूले म आफै बोल्छु भनेर हिजो सर्वदलीय बैठकमा भन्नुभयो।
होइन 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 हौ, त्यसो भने भएन नि त होइन।
चित्त बुझिएन?
त्यो अभिव्यक्त गर्ने व्यक्ति चाहिँ त्यो अथोरिटी होइन नि त होइन। अब जस्तै मैले नि एउटा गल्ती गर्छु अनि मेरो के अरे तपाईँको एकजना श्रमदाता पठाइदिन्छु भने त कहाँ हुन्छ त, बोल्न त उसलाई नै आउँछ नि होइन। तर मैले जुन बोलिसकेपछि मेरै मुखबाट चाहिँ त्यो अपोलोजी खालको कुरा होइन, करेक्सन खालको कुरा चाहिँ पब्लिकले एक्सपेक्ट गर्छ, त्यही चिज हो।
हिजो सर्वदलीय बैठकमा यहाँ चाहिँ किन उपस्थित हुनु भएन? त्यहाँ पनि त कुरा राख्न सकिन्थ्यो, मान्यज्यू किन आउनु भएन?
यो बैठकहरूमा म त्यति प्रायः जाँदिनँ, संसद चाहिँ म रेगुलरै हुन्छु होइन। अब कहिले काहीँ छुट्यो भने मात्रै हो।
मेरो चाहिँ हाजिर हेर्दा पनि हुन्छ।
यहाँको रिस त रवि भन्दा बालेनसँगै सरकारमा अझ बालेनसँग मात्रै हो कि भन्ने।
होइन होइन, त्यस्तो के होइन, त्यस्तो के होइन, पद जिम्मेवार बन्नुपर्छ भन्ने मात्रै हो होइन। उहाँले के छ र त्यस्तो रिसिभी हाम्रो केही पनि छैन। पदमा बसेको मान्छे जिम्मेवार हुनुपर्छ भन्ने चिज।
अलिकति यो मन्त्री परिषद विस्तारलाई कसरी हेर्नु भएको छ यहाँ?
त्यसमा त मेरो भन्नु केही छैन। उहाँको पायक जसलाई राख्नुहुन्छ होइन, त्यही मान्छे भन्ने हो, त्यसमा केही छैन। तर मन्त्रीज्यूहरूले काम गर्दाखेरि चाहिँ जे खालको आइरहेछ नि यो BYD के के भन्ने चिजहरू, अनि यो सम्पत्ति छानबिन कुराहरू, यस्ता तपाईँको चाहिँ नि तपाईँको छानबिन समिति जुन बन्छ होइन, त्यो छानबिन समिति चाहिँ संसदीय छानबिन समिति बन्नुपर्छ भन्ने माग चाहिँ हाम्रो हो। किनभने मैले गल्ती गरेँ अनि उहाँ चाहिँ मेरो, अब हुन त उहाँ मेरो साथी त होइन, तैपनि यसो मैले घरिघरि फोन नम्बर चाहिँ उहाँको छ होइन।
सुधन गुरुङ।
अनि भरे तपाईँको छानबिन, मेरो गल्तीको छानबिन चाहिँ फेरि मेरो साथीलाई उहाँलाई लगाइदिएँ भने त त्यसले त शङ्का गर्ने ठाउँ आउँछ नि त होइन। त्यसले गर्दाखेरि त्यो नहोस् भन्न खातिर आउँदो दिनहरूमा जति पनि मन्त्रीहरूले गरेको चाहिँ कुराहरू, आरोपहरू आउँछन्, सबै आरोप पुष्टि भएको पनि हुँदैन, हुनु पनि नसक्ला होइन। तर त्यो तपाईँको आरोपलाई चाहिँ छानबिन गर्नको लागि चाहिँ संसदीय छानबिन समितिद्वारा गर्नुपर्छ भन्ने चलन हामीले चलायौँ भने अत्यन्तै पारदर्शी हुन्छ होइन।